भएको व्यक्तित्व हो। हाम्रो देशमा क्रान्ति र शान्तिको नेतृत्व एकैचोटि यदि विश्वमा कसैले गरेको छ भने त्यो प्रचण्डले गर्नुभएको छ। हामीले स्पष्ट रूपमा भन्नुपर्छ, नेपाली राजनीतिमा उहाँमा जुन किसिमको क्षमता, दूरदर्शिता र अध्ययनशीलता छ र जनताको मनमा बस्नको लागि प्रचण्ड सफल हुनुभएको छ। त्यसैले तपाईँहरू सबैले ताली बजाएर उहाँलाई पनि अभिनन्दन गर्नु। किनभने नेपाली राजनीतिमा मैले चिनेको र जानेको र बुझेको प्रचण्ड, किनभने प्रचण्डको मन एकदम सफा छ, प्रचण्ड सहृदय हुनुहुन्छ, प्रचण्ड जनताको दुःख देख्न सक्नुहुन्न र दुःख देखिसके। गणतन्त्रको कुरा गर्दाखेरि, संहिताको कुरा गर्दाखेरि, समावेशीको कुरा गर्दाखेरि अथवा भन्ने सेकुलर राष्ट्रको कुरा गर्दाखेरि त्यतिखेर प्रचण्डले साँच्चीकै 10 वर्ष सशक्त द्वन्द्व नगरेको भए हाम्रो देशमा यति छिटो राजनीतिक चेतना आउने थिएन। किनभने मैले पनि धेरै बहस गरेको छु। 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिने पत्रकार हुँ म, ऋषि धमला, बालुवाटारमा पुगेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसैले मैले प्रचण्डजीको कुरा गर्दाखेरि उहाँ भूमिगत जीवनबाट सर्दै हुँदाखेरि पहिलो अन्तर्वार्ता पनि मैले लिएको थिएँ। त्यसैले आज म निकै गौरवान्वित छु र उहाँ जस्तो दूरदर्शी नेताले, राजनेताले हाम्रो देशलाई अब विकास र समृद्धिको युगमा पुर्याउनुपर्छ। प्रचण्डजीले राजनीतिक क्रान्ति गर्नुभयो, सशस्त्र द्वन्द्व पनि गर्नुभयो, गिरिजाप्रसाद कोइरालासँग 12 बुँदे सम्झौता गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको साँच्चीकै परिकल्पना गरेर संविधान सभाबाट संविधान ल्याएर नेपालको वामपन्थीलाई एक बनाएर अनि नेपाल कम्युनिस्ट पार्टी गठन गरेर आज पार्टीको अध्यक्ष भएर आउनु भएको छ। त्यसैले तपाईँहरू सबैले फेरि एकपल्ट उहाँलाई ताली बजाएर अभिनन्दन गर्नु। तर धेरैको चाहना छ, मञ्चमा आसीन गण्यमान्य व्यक्तित्वहरू, धेरैको चाहना छ प्रचण्डजी राजनीतिक क्रान्ति सफल भयो, अब आर्थिक क्रान्तिको सुरुवात कहाँबाट गर्ने? यी जनताका यावत प्रश्नहरू छ। म प्रत्येक दिन बहस गर्छु बिहानदेखि बेलुकासम्म। प्राइम टाइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रममा म हरेक दिन बहस गर्छु। अब देशमा विकास कसरी गर्ने? बिहान रेडियोमा, नेपाली रेडियो नेटवर्कमा म 6 बजीदेखि 7 बजीसम्म बोल्छु शीर्ष नेताहरूसँग, देशमा विकास र समृद्धि कसरी गर्ने? मलाई विश्वास छ प्रचण्डजी, आज हाम्रो देशमा नेताको खडेरी परिरहेको अवस्थामा तपाईँले मात्र यो देशको विकास र समृद्धि गर्न सक्नुहुन्छ। तपाईँ नै एउटा दूरदर्शी नेता हो। किनभने अब तपाईँले पनि एउटा ड्रास्टिक चेन्ज गरेर समाजलाई रूपान्तरण परिवर्तन गर्न जसरी राजनीतिक क्रान्तिको नेतृत्व गर्नुभएको थियो, अब आर्थिक क्रान्तिको नेतृत्व गरिदिनुहोस्। हाम्रो देशमा जनता यति लालायित छन्, जनता यति आतुर छन् साँच्चीकै यो विकास भएको हेर्नको लागि। म बाबाजीलाई एकदम धेरै धेरै मनदेखि नै म यहाँलाई सम्मान गर्न चाहन्छु, किनभने आजको कार्यक्रमको प्रमुख अतिथि तपाईँले जसरी छान्नुभयो प्रचण्डजीलाई र आज जसरी व्यक्तित्वहरूलाई तपाईँले अभिनन्दन गर्नुभयो, यसले एउटा सङ्केत दिएको छ समाजलाई रूपान्तरण गर्न। अब हाम्रो प्रचण्डजीले यो देशको 3 करोड नेपाली जनताले मन पराएको र विश्वले हेरिरहेको, सबैले हेरिरहेको, किन भन्दाखेरि मैले धेरै प्रशंसा गर्नुपर्ने हुँदैन। अब प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि म मन्त्री हुन्न, तपाईँहरू सबैलाई थाहा छ म पत्रकारै बनियो, मलाई कुनै स्वार्थ छैन फेरि पनि। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु उपस्थित महिला तथा सज्जनवृन्दलाई, किनभने प्रचण्डजीमा एउटा दूरदर्शिताको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, उहाँ प्रधानमन्त्री दोस्रो पटक बनिसकेपछि उहाँ दोस्रो पटक भारत जानुभयो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङको बिचमा बसेर, यो दुईटा महाराष्ट्र महाशक्तिमा राष्ट्रको बिचमा बसेर अब विकासको गर्नुपर्छ, नेपालमा आर्थिक क्रान्ति गर्नुपर्छ भने त्यो किसिमको एउटा नेतृत्व लिन सक्ने व्यक्तित्व नेपाली जनताले पाएको छ। त्यसैले हामी गौरवका साथ भन्न सक्नुपर्छ यी कुराहरू। त्यसैले म सबैमा व्यक्त गर्न चाहन्छु, लामो कुरा म यहाँ तपाईँहरूसँग भन्न चाहन्न। नेपाली पत्रकारिताको कुरा गर्दाखेरि यसका चुनौतीहरू छ, अप्ठ्याराहरू छ, तर पनि देश विकासमा हाम्रो पूर्ण समर्थन प्रचण्डजीलाई छ। म घोषणा गर्न चाहन्छु देश विकासमा र प्रचण्डजी हाम्रो देशको एउटा महारोग भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचारलाई तपाईँले जरैदेखि उखालेर फाल्नुहोस्, 3 करोड जनता तपाईँको साथमा रहनेछ। हाम्रो देशको अर्को महारोग भनेको कुशासन हो, त्यसलाई तपाईँले निमिटान पार्नुहोस्, विश्व तपाईँको साथमा छ प्रचण्डजी। त्यसैले म लामो भाषण नगरिकन मञ्चमा आसीन गण्यमान्य व्यक्तित्वलाई एकमुष्टमा बधाई दिँदै अब हाम्रो मिडिया, हामी सञ्चारकर्मी देशको परिवर्तनको लागि सशक्त रूपमा संवाद गरेर आएका छौँ र प्राइम टाइम टेलिभिजन यो देशको रूपान्तरणको लागि, विकासको लागि, समृद्धिको लागि एउटा प्राणपोत बनेर, अक्सिजन बनेर आउनेछ भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद। यति धेरै भनिसक्नु भएपछि मैले बोल्ने कुरा नै रहेन। एकचोटि जोरदार तालीले फेरि सम्मान गर्न म अनुरोध गर्दछु, किनभने आज हामी 2075 सालको यो विशेष सम्मान समारोहमा उपस्थित भएका छौँ। नेपाल देशभक्त गणतान्त्रिक मञ्चको तर्फबाट सम्मान गरेको एकैछिन पछाडि।
देखि नै उहाँहरूले आयोजना गरेका विशेष कार्यक्रमहरूमा उपस्थित हुँदै आफ्ना सल्लाह सुझाव दिँदै आएको छु। 13 वर्ष भएछ। सुरुमा एउटा सानो कोठामा थोरै पात्रहरू जम्मा गरेर उहाँहरूले कार्यक्रम गर्नुहुन्थ्यो र त्यो कार्यक्रमहरूमा धेरैजसो मान्छे विगतमा कुनै न कुनै रूपले विगतको शासन व्यवस्थासँग जोडिएका मान्छेहरूको बाहुल्य रहने गर्दथ्यो, अथवा भनौँ हिजो राजा महाराजाहरूसँग अलि नजिक रहेका वा हिजो पञ्चायतसँग अलि नजिक रहेका मानिसहरूको बाहुल्यता हुन्थ्यो ती कार्यक्रममा। सुरु सुरुमा मलाई लाग्थ्यो अब देशमा ठुलो राजनैतिक परिवर्तन भयो, मानिसहरूमा पनि अब सोचमा पनि परिवर्तन आउन थाल्यो। हिजोको शासन व्यवस्थामा काम गरे पनि अब यो परिवर्तित सन्दर्भमा नयाँ राजनीतिलाई आत्मसात गरेर, नयाँ प्रणालीलाई आत्मसात गरेर उहाँहरू पनि रूपान्तरणको एउटा अभियानमा आउन लाग्नु भएको होला भन्ने म ठान्थेँ। तर त्यस्तो धेरै भएन। तीमध्ये धेरै जसो यो पार्टीले वा प्रचण्डले हाम्रो लागि खासै केही दिने रहेनछ भनेपछि छोड्दै गए, धेरै जसोले छोड्दै गए, धेरै कम मान्छे मात्रै बाँकी छन्। ती कम मानिसहरूमध्ये एउटा आस्थालाई, एउटा निष्ठालाई आत्मसात गरेर निरन्तर यात्रामा अघि बढिराख्ने त्यस्ता पात्रको प्रतीकको रूपमा, प्रतिनिधिको रूपमा बाबा बस्नेत हुनुहुन्छ। आज यहाँ आउँदा त्यसपछिका कार्यक्रम अलि चाहिँ उहाँहरूले अलि ठुलो कोठामा गर्न थाल्नुभयो, अलि विस्तारित रूपमा मानिसहरूलाई बोलाउन थाल्नुभयो। पोहोर साल एउटा सानो होटलको चाहिँ हलमा चाहिँ राम्रै जमघट जस्तो बनाएर मानिसहरूलाई सम्मानित गर्नुभयो र आज यहाँ आइपुग्दा यत्रो विशाल उपस्थितिमा राष्ट्रिय र सामाजिक जीवनका विभिन्न क्षेत्रमा योगदान गरेका व्यक्तित्वहरूलाई आमन्त्रित गर्ने, 5 स्टार होटलमा यति भव्य कार्यक्रम गर्ने र राष्ट्रिय जीवनमा योगदान पुर्याउने विशिष्ट व्यक्तित्वहरू, त्यो पनि विभिन्न क्षेत्रका लाई सम्मानित गर्ने साहित्यकार, सङ्गीतकार, गायक, लेखक, बुद्धिजीवी, राजनीतिकर्मी, विभिन्न क्षेत्रका लाई सम्मानित गर्ने ठाउँसम्म ल्याइ पुर्याएको देख्दा मलाई बडो खुसी पनि लागेको छ। र एउटा मान्छेले दृढताको साथ, निष्ठाको साथ आफूलाई समर्पित गर्दै रह्यो भने तमाम प्रतिकूलताहरू हुँदाहुँदै पनि प्रगति गर्न सक्दो रहेछ र राष्ट्रको जीवनमा ठुलो योगदान गर्न सक्दो रहेछ भन्ने कुराको प्रमाण बाबा बस्नेतले देखाउनु भएको छ। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। यो एउटा प्रेरणा हो तपाईँ हामी सबैको निम्ति। आँट्यो भने, लागिराख्यो भने, निरन्तर साधना गरि नै राख्यो भने धेरै चिज गर्न सकिन्छ, राष्ट्रलाई प्रभावित पार्न सकिन्छ, समाजलाई प्रभावित पार्न सकिन्छ, राष्ट्रको एकता, समाजको एकता र रूपान्तरणमा योगदान गर्न सकिन्छ भन्ने प्रमाण यहाँ प्रस्तुत भयो। तपाईँ हामी सबैको लागि यो एउटा ठुलो प्रेरणा, शिक्षा हो जो हामी सबैले लिनै पर्दछ भन्ने म ठान्दछु।
उहाँ एउटा सिद्ध हस्त साहित्यकार पनि हो, कवयित्री हो र आज यो कार्यक्रम सामान्य सम्मान कार्यक्रम मात्रै नभएर उहाँको पछिल्लो रचना काव्य सेतो फरियाको आज विमोचन पनि भयो। सेतो फरिया खण्डकाव्य जसको यहाँ बडो सुन्दर व्याख्या हाम्रो डाक्टर रामप्रसादजीले बडो सटिक रूपमा गर्नुभयो। म उहाँलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। त्यो खण्डकाव्य मैले हेर्दा त्यसमा साहित्यिक र सौन्दर्य चेतको हिसाबले त साहित्यकारहरूले बढी राम्रोसँग त्यसको समीक्षा गर्छन्, गर्दै आएका पनि छन्। यो निकै ठुलो तरङ्ग यो सेतो फरियाले साहित्य जगतमा ल्याएको पनि मैले महसुस गर्दछु। तर यो नेपाली समाजमा महिलाहरूले भोगेका सबै खालका पीडाहरू त्यसको राम्रो कलात्मक अभिव्यक्ति र त्यसबाट मुक्तिको लागि प्रतिवाद, प्रतिरोधको एउटा राम्रो अपिल पनि हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो महिला सशक्तिकरणको निम्ति, महिला अधिकारको निम्ति र महिला मुक्तिको निम्ति उहाँले गरेको एउटा ठुलो योगदान हो।